दर्शक महानुभावहरू, 2072 साल चैत्र 14 गते हामी पल्लीकोट गाविसमा स्थानीय निकायको कानुन तथा नीतिगत व्यवस्था पालना अनुगमन कार्यक्रम अन्तर्गत यस पल्लीकोट गाविसमा यहाँ उपस्थित भएका छौँ, जसमा जिल्ला विकास समिति गुल्मीको आयोजना।
तपाईहरुको यो उपस्थितिको लागि र जिल्ला विकास समिति, राजनीतिक संयन्त्र सबैलाई पल्लीकोट गाविस सम्पूर्ण पल्लीकोट वासीहरूको तर्फबाट र मेरो आफ्नो तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै।
यसै गरी रेसुङ्गा नगरपालिकाका कार्यकारी अधिकृत बाबुराम पल्लीज्यूलाई अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पत्रकार महासङ्घका सभापति नवराज भूषालज्यूलाई अतिथिको आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित गाविस सचिवज्यूहरूलाई एक पुस्तामा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विषयवस्तुको बारेमा जानकारी राख्नका लागि हाम्रो संस्थाका गणेश शिरपालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित जिल्ला स्तरीय राजनीतिक दलका आदरणीय प्रतिनिधिज्यूहरू, जिल्ला विकास समितिका योजना तथा प्रशासकीय अधिकृत लगायत सम्पूर्ण गाविसका गाविस सचिवज्यू, यो एउटा अन्तर्क्रिया कार्यक्रम यहाँ पल्लीकोटमा यस कारणले गरेका छौँ कि यो तमघासभन्दा बाहिर गाविस सचिवज्यूहरूलाई लिएर छलफल गरियो भने त्यो सेवाग्राहीहरूको प्रेसर कम हुन्छ, त्यसो भएर खुलेर छलफल गर्न पाइन्छ भन्ने हाम्रो पहिलो उद्देश्य थियो। हो, पल्लीकोटका केही खास विशेषताहरू छन्, देख्दा राम्रै हुन्छ, केही फरक पर्दैन, तर तपाईँहरूका पनि आफ्ना विशेषता छन्। त्यो तपाईँहरूको गाविसमा पनि देख्न लायक, सिक्न लायक धेरै कुरा छन्। हामीले एक अर्काबाट सिक्ने हो, त्योबाट यो एक अर्काको सिकाइ होस् भनेर पनि यो पल्लीकोट गाविस छानिएको हो। र अर्को पटक यो कार्यक्रम लम्बिँदै जाँदा, हामीसित साधन स्रोतले पुग्दै जाँदा हामी सबै गाविसमा पुगेर यो सिक्ने सिकाउने यात्रा जारी रहन्छ। आज हाम्रो एलजिएफको तर्फबाट यहाँ साथीहरूले केही अध्ययनहरू गर्नुभएको छ हामीले गरेका कामहरूको, त्यसको बारेमा छोटो प्रेजेन्टेसन हुन्छ र हामी खुला खुलस्त अन्तर्क्रिया गर्छौँ र केही हामीले गर्न सक्ने सुधारका प्रतिबद्धता बनाउँछौँ, हामीले गरेका राम्रा कामहरूको अनुभव पनि सेयर गर्छौँ। गत वर्षदेखि हामीले यहाँ कार्यक्रम सञ्चालन गरेका छौँ। हामीलाई थाहा छ गाविस सचिवज्यूहरूको कामको प्रेसर, उहाँहरूलाई परेको यो अहिलेको वातावरण, यसका बिचबाट उहाँ तपाईँहरूले जसरी कार्य सम्पादन गर्नुभएको छ, साँच्चीकै यो एउटा निकै चुनौतीपूर्ण काम तपाईँहरूले गरिरहनु भएको छ। किन?
हामीले यो कार्यक्रमलाई लामो बनाउनु भन्दा पनि छोटो मिठो बनाउन खोजिरहेका छौँ। यही क्रममा मैले यो हालसम्मको कार्य प्रगति बारेमा केही डाटासहितको कुराहरू राख्नका लागि म कार्यक्रम प्रमुख हिरा आइसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका जिल्लास्थित राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यो कार्यक्रममा सहभागी भइरहनुभएका जिल्ला विकास समिति, रेसुङ्गा नगरपालिका र गाउँ विकास समितिका प्रमुख ज्यूहरू, यो कार्यक्रमको लक्ष्य तथा उद्देश्यमध्ये यो स्थानीय विकास मन्त्रालयको कार्यक्रम हो। यसमा सरकारवालाहरूलाई सुसूचित गर्दै नागरिकप्रति स्थानीय निकायको जवाफदेहिता अभिवृद्धि गर्ने, उत्तरदायित्वको संस्थागत संरचनाको विकास गर्ने। कार्यक्षेत्रमा गत वर्षदेखि हामीले क्षेत्र नम्बर 1 को अस्लेवा, लिम्घा र अर्लाङकोट, 2 नम्बर क्षेत्रमा रेसुङ्गा नगरपालिका, पल्लीकोट, बलिथुम र वामी गाविस, 3 नम्बर क्षेत्रको बस्तु, दर्लामचौर र अर्जै गाविस तथा जिल्ला विकास समिति गरेर 11वटा स्थानीय निकायमा हामीले गत वर्षदेखि यो कार्यक्रम सञ्चालन गरेका थियौँ भने यस वर्ष 1 नम्बर क्षेत्रको ठुलो लुम्पेक, हसरा, जोहाङ, जुनिया, भार्से, रूपाकोट, आँपचौर, 2 नम्बर क्षेत्रको बलेटक्सार, दिगाम, हर्दिनेटा, खर्ज्याङ, हुँगा, बिरबास र बडागाउँ, 3 नम्बर क्षेत्रको हस्तीचौर, जैसीथोक, धुर्कोट स्थल, भनभने, वाग्ला, घमिर, छापिले र इस्मारजस्थल। अब यसका मुख्य क्रियाकलापहरू, यसमा हामीले पहिलो चरणमा आधारभूत सर्वेक्षण गरेका छौँ। अर्को चाहिँ हरेक बिहिबार साँझ 6:30 बजेदेखि स्काई एफएम सामुदायिक एफएमबाट एउटा जवाफदेहिता भन्ने रेडियो कार्यक्रम सञ्चालन हुन्छ र अहिले एक महिना यता हामीले त्यो कार्यक्रम बिहान बेलुकामा अलि सुन्न गाह्रो भयो अथवा कहिलेकाहीँ रेडियो मा बिजुलीको उसको गडबडीका कारणले समस्या हुने भएको हुनाले बिहान फेरि 7:30 बजेदेखि पनि त्यसलाई पुनः प्रसारण गर्ने व्यवस्था गरेका छौँ। शुक्रबार बिहान 7:30 बजे, बिहिबार साँझ 6:30 बजे। त्यसरी अभिमुखीकरण गोष्ठी गरेका थियौँ। यो भदौको 25 गते भएको थियो। त्यसमा 44 जना यस्तै गरी राजनीतिक दलका जिल्ला स्थित प्रतिनिधि प्रमुखहरू अनि सरकारवाला अन्य निकायका प्रतिनिधिहरू गरेर गाविस स्तरमा 22वटा गाउँ विकास समितिमा हामीले प्रथम चरणमा अभिमुखीकरण गरेका थियौँ। यो असोजको 8 गतेदेखि मङ्सिरको 14 गतेसम्मको यो बिचमा गऱ्यौँ र त्यो बिचमा 245 महिला, 463 पुरुष गरेर 708 जना यो अभिमुखीकरणमा 22वटा गाविसमा गरेर सहभागी हुनुभएको छ र यसबाट प्रतिबद्धता लिने काम चाहिँ हामीले गरेका थियौँ। त्यसपछि अर्को हामीले चाहिँ प्रारम्भिक प्रतिबद्धता निर्माणको काम गरेका छौँ। यो प्रारम्भिक चरणको प्रतिबद्धतामा खास गरेर गाविसमा नागरिक बडापत्र छ कि छैन, सूचना पार्टी छ कि छैन, गुनासो पेटिका छ कि छैन, सूचना सुन्ने अधिकारी, गुनासो सुन्ने अधिकारी, सूचना दिने गुनासो सुन्ने अधिकारी लगायत यो विभिन्न उसमा आधारित भएर प्रारम्भिक चरणमा गरिएको अध्ययनको आधारमा सम्भव भएसम्म त्यहाँका सर्वदलीय संयन्त्रका प्रतिनिधिज्यूहरूलाई पनि सम्भव नभएको हकमा चाहिँ गाउँ विकास समितिबाट र कतिपय ठाउँमा राजनैतिक दलहरूले यो गाविस सचिवले हामी सबैको तर्फबाट उहाँले गरे पुग्छ भन्ने आधारमा चाहिँ यस्तो प्रतिबद्धता गराइएको छ। यहाँ एउटा बडा गाउँ गाविसको मात्रै नमुनाको रूपमा राखिएको छ। जिल्ला विकास समितिको सार्वजनिक सुनवाईको सहजीकरण पनि हामीले गर्ने जिम्मेवारी थियो। त्यो अनुकूल गत कार्तिक र अहिले फागुनमा दुई पटक सार्वजनिक सुनवाई सम्पन्न भएको छ वस्तु र तुराङमा। यो कार्यक्रममा हामीले सहजीकरण जिल्ला विकास समितिको आयोजना र हाम्रो संस्थाको तर्फबाट सहजीकरण गरेका थियौँ। अर्को चाहिँ पालना अनुगमन र समन्वय बैठक, यो खास गरेर गत वर्ष प्रतिबद्धता गरेका स्थानीय निकायहरूको हकमा त्यो पालनाको अनुगमन, त्यो कार्यविधिको पालना अनुगमन भइरहेको छ कि छैन भनेर त्यसको अनुगमन गर्ने र त्यस क्रममा कार्यान्वयनका निम्ति समन्वयहरू विभिन्न चरणमा समन्वय गर्ने, भेटघाट गर्ने, छलफल गर्ने गरेका छौँ। जिल्ला गाविस सचिवज्यूहरूसित पनि हामीले यस्ता समन्वयहरू गर्ने, उहाँहरूसित सम्पर्क गर्ने काम चाहिँ गरेका छौँ। अर्को चाहिँ यो सामाजिक परीक्षणको काम। सामाजिक परीक्षण चाहिँ हरेक स्थानीय निकायले गर्नुपर्ने कार्यविधिको व्यवस्था छ। त्यो अनुकूल घमिर र छापेले गाविसमा बाँकी छ। सेवा सुविधाको बारेमा र उहाँहरूले पुर्याउनु पर्ने प्रक्रियाको बारेमा हामीले यसमा विशेष गरेर छलफल गर्छौँ र यसमा चाहिँ 642 जना अहिलेसम्म सहभागी हुनुभएको छ। यो संयोगले यहाँ 1 नम्बर क्षेत्रको सभासद पनि हाम्रो त्यो कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो, माननीय कृष्णबहादुर छन्तेल। त्यसबाहेक गाउँ विकास समितिका सचिवज्यूहरूले राखेका कुरा भनाइहरूका केही झलकहरू छन्। अनि त्यसपछि अर्को चाहिँ भौतिक पूर्वाधारका योजनाहरूको अनुगमन। यो खास गरेर 22वटा अहिलेका नयाँ कार्यक्षेत्रका गाउँ विकास समितिहरूमा एक एकवटा भौतिक पूर्वाधारका योजनाहरू सार्वजनिक सुनवाईले अलि नियमितता पाउन थालेको छ। धेरै यसपटक चाहिँ 2 लाखसम्मका योजना, कम्तीमा 2 लाखसम्मका सबै योजनाको नेपाली भाषामा डिजाइन एस्टिमेट गर्ने गरी सम्झौता भएर काम पनि भएको छ र अरू स्थानीय निकायहरूमा पनि क्लस्टरहरूमा पनि त्यो ढङ्गले अगाडि बढ्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। केही सुझावहरू, एउटा चाहिँ हरेक गाविसमा कार्यालय सहायक र कार्यालय व्यवस्थित गरी नियमित सञ्चालनको कुरालाई अब हामीले सायद गुल्मी जिल्लामा अलिकति कोसिस गऱ्यौँ भने धेरै समस्या भएका गाविसहरू छैनन्। त्यसकारणले यो गरियो भने सेवा प्रवाह व्यवस्थित हुने हामीले अनुमान गरेका छौँ। अर्को गाविसमा सुपरिवेक्षण र अनुगमन समिति गठनको कुरा चाहिँ कतै कतै के देखिन्छ भने अझै पनि त्यो प्रक्रियागत ढङ्गले नभएको, कतिपय ठाउँमा 13 जनाको 15 जनाको पनि अनुगमन समिति भएको, राजनीतिक दलका 5वटा दल छन् भने सबै दललाई राखेको यस्तो पनि देखिन्छ, त्यो कार्यविधि अनुसार नभएको र कतिपयमा गठन गर्न अलि ढिलो गर्ने गरेको, वैशाख जेठतिर मात्रै काम भएको छैन अहिले किन गठन गर्ने भन्ने खालको पनि देखिन्छ। त्यसलाई समयमै गठन गर्ने र त्यसपछि अनुगमन गरेर प्रतिवेदन दिने कुरालाई चाहिँ नियमित गर्नुपर्ने आवश्यकता देखिन्छ। अर्को योजना कार्यान्वयनका लागि निश्चित समयसीमाभित्र उपभोक्ता समिति गठनपछि अनुशिक्षण कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा छ। अर्को चाहिँ योजनाको तर्जुमा कार्यान्वयन र अनुगमनमा वडा नागरिक मञ्च र नासकीयलाई को सक्रिय बनाउन स्थानीय सेवा प्रदायक संस्था र सामाजिक परिचालकको भूमिकालाई अझै केही हामीले बढाउन सक्छौँ कि त्यसमा अलि केही कमी छ कि भन्ने हामीलाई लागेको छ। अनि यो सीआरसी र एक्जिट पोल भर्ने कुरालाई जिल्ला विकास समितिले फर्म छपाएर नागरिकका अभिमत लिने हो। त्यसमा यहाँहरूले पनि हेर्नुभयो भने त्यसमा जटिल एकदम प्रश्नहरू छैनन्, खालि यहाँहरूको विश्वास कस्तो छ, कसरी सेवा पाउनुभयो, कस्तो व्यवहार गरे भन्ने त्यस्ता कुराहरू सामान्य कुराहरू छन्। अर्को यो नेपाली भाषामा डिजाइन एस्टिमेट चाहिँ सकेसम्म सबै योजनामा गर्ने कुरालाई हामीले अगाडि बढाउनु पर्ने देखिन्छ। अनि सामाजिक सुरक्षा भत्ता पाउनेहरूको नामावली सार्वजनिक गर्ने कुरा यो चाहिँ सकेसम्म वडा तहसम्म यसलाई पुर्याइयो भने सजिलो हुनेछ। किनभने वडा नागरिक मञ्चलाई सोध्यो भने पनि कसले पाउँछ कुन्नी थाहा छैन, राजनीतिक दललाई सोध्यो भने पनि कुन्नी कसले पाउँछ थाहा छैन, अथवा केही केही फल्ना फल्नाले पाउँछन् अरू त कसले पाउँछ भन्ने खालको छ। यसलाई सकेसम्म सबै नाम सम्बन्धित वडामा यो 9 नम्बर वार्डबाट पाउने कति हो त्यो चाहिँ वडा नागरिक मञ्चलाई उपलब्ध गराउने, वडा नागरिक मञ्चको बैठकबाट उहाँहरूले कसैको घटाउनु पर्ने हो भने पनि यो घटाउने भन्ने कुरा छलफल गरेर दिनुभयो भने सजिलो हुनेछ। यसमा हामीले 31वटा गाउँ विकास समितिका गाउँ परिषदको माइनोट, एकीकृत योजना तर्जुमा समितिका माइनोट, वडा नागरिक मञ्चका वडा भेलाको माइनोटहरूलाई हामीले लिएर अध्ययन गरेका थियौँ। यसमा हामीले 40% भन्दा कम सहभागी हुने गाविसमा छापिले, बस्तु, हस्तीचौर, दिगाम, जोहाङ, हसरा, रूपाकोट र आँपचौर गाविसमा योजना हामीले यहाँ राखेका छौँ। यो 50% भन्दा तल हुनेमा रातो रङ लगाइएको छ। गाविसको 43 छ, बस्तु गाविसमा 39 छ, वाग्ला गाविसमा 95% छ। वाग्ला गाविसका एउटा वार्डका सबै टोलमा 3वटासम्म वडा भेलाहरू, बस्ती स्तरका भेलाहरू भएका छन्। यो सङ्ख्या चाहिँ अलिकति डुप्लिकेट भएको छ, वार्ड भेलामा सहभागी हुने र बस्तीको भेलामा सहभागी हुने, त्यसले गर्दा पर्सेन्ट चाहिँ 95 पुगेको छ। तर सबै जसो वार्डमा 2टा 3टासम्म बस्ती स्तरको भेला भएको हुनाले त्यहाँ 95 पुगेको छ। त्यस गर्नुभएको छ कि पूर्वाधारका योजनाका केही नर्म्सहरू छन्, 2 लाखभन्दा तलका योजना बनाउन नहुने, बढी कम्तीमा 60% बजेट पूर्वाधारमा राख्नुपर्ने भन्ने कुरा छ भने प्रवर्धनात्मकमा छापिले गाविसमा एउटा छ, घमिर गाविसमा 2टा, दर्लामचौरमा 6वटा, बस्तुमा 17वटा छ, 10,000 भन्दा कमका, 10,000 वा सोभन्दा कमका 17वटा छन्। अनि धुर्कोट स्थलमा 10वटा छ, भनभनेमा 8वटा छ, जैसीथोकमा 4वटा छ, बडागाउँमा 8 छ, पल्लीकोटमा 8 छ, बिरवासमा 2 छ, हुङ्गामा 2 छ, हर्दिनेटा 1, दिगाम 1, बलेटक्सार 2, भारसे 9, अर्लाङकोट 2। रेकर्ड व्यवस्था, वार्ड भेला व्यवस्थित गर्ने, गाउँ परिषदलाई व्यवस्थित गर्ने लगायतका थुप्रै काम गाउँ विकास समितिहरूबाट सुरु भएका छन्। यसलाई यी समस्याहरूलाई समाधान गर्दै अगाडि जान सक्यौँ भने हाम्रो जिल्ला वास्तवमा उत्तरदायित्व, जवाफदेहिता, सुशासनको हिसाबले एउटा उत्कृष्ट जिल्ला हुन सक्छ भन्ने हिसाबले यो छलफल आयोजना गरिएको। यसमा
नमस्कार। हामीले यो कार्यक्रम कहाँ कहाँ कसरी चलाइसकेका छौँ अघिल्लो वर्षदेखि भन्ने गणेश सरले धेरै कुरा भन्नुभयो, हिरा सरले धेरै कुरा भन्नुभयो। गुनासो पेटिका रूपाकोट र छापैलेमा छैन। सूचना पाटी नभएको गाविस दर्लामचौर र छापैले हो। नागरिक बडापत्र हाम्रो सबै गाविसमा छ र नागरिक बडापत्र अद्यावधिक नगरेको गाविसमा भारसे, लिम्घा, खर्ज्याङ, दर्लामचौर, बस्तु, छापैले र रूपाकोट गाविसमा पत्र कार्यालय भवन अगाडि नराखिएको गाविसहरूमा भारसे, अर्लाङकोट, हर्दिनेता, लिम्घा, रूपाकोट, ठुलो लुम्पेक, दिगाम, जोहाङ, हसरा, छापैले, जैस्थोक, वस्तु र अर्जे गाविसमा कार्यालय भवन अगाडि राखिएको छैन। र अर्को सूचना अधिकारी नतोकिएको गाविसमा भार्से, लिम्गा र छापैले